Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ म चौरस्ता आएको छु, किनभने चौरस्तामा आज सुन्तला फेस्टिभल चलिरहेको छ। त्यही भएर आज के हो, फर्स्ट डे हो नि त, आज चाहिँ के हो कसो हो भनेर हेर्नु आएको छु। हेर्नुहोस् होला, फर्स्ट एन्ट्रान्स कस्तो बनाएको रहेछ है त गेट। हेर्नुहोस्, दामी बनाएको रहेछ। सुन्तला फेस्टिभल, सुन्तला सुन्तलै सुन्तलाहरू रहेछ गेटमा पनि।
जुन प्रकारले आज दार्जिलिङ नगरपालिकाले आफ्नो शासनकालको 195औँ वर्ष पुरा गरिसकेको छ अनि यस ऐतिहासिक दिनमा आज 2023देखि लिएर 2025 भित्रमा जति पनि हाम्रा कर्मचारीहरूले अवकाश प्राप्त गर्नुभयो, उहाँहरू रिटायर हुनुभएको छ, उहाँहरू सबै सबैलाई पनि आज यो मञ्चमा सम्मान जनाउनको लागि त्यसर्थ यहाँ सबै सबैलाई कृपया गरी बस्नु आग्रह गर्न चाहन्छु।
सुन्तला फेस्टिभल यस्तो दामी बनाएको रहेछ है। सुन्तलाहरू फलिरहेको रहेछ। सुन्तलाहरू फलिरहेको, नामै त सुन्तला फेस्टिभल। सुन्तलाहरू स्लाइस गरेको।
हजुरको नाम पछि हजुरले मञ्चमा आएर
यस्तो अब हेरौँ है भित्र बसेर के के रहेछ।
बिमला वाल्मीकि, उमा प्रधान,
सुन्तला फेस्टिभल साँच्चीकै सुन्तलै रहेछ।
जोगे प्रधान, देवराज लामा, रतन सार्की, बाबुलाल हरिजन, मनबहादुर सार्की, प्रताप हरिजन।
यहाँ चाहिँ यसरी स्टल लागिएको रहेछ। यहाँ चाहिँ के के रहेछ हेरौँ है त। सुन्तला सुन्तलै रहेछ।
प्रथम हामी 10 जनालाई निम्ताएका छौँ। कृपया मञ्चमा आइदिनु म आग्रह गर्न चाहन्छु। फेरि पनि जोगे प्रधान, देवराज लामा,
भाइ कसरी हो सुन्तला?
यो 200मा 13 पिस छ नाना, यो 150मा 13 पिस, यो 100मा 13 पिस।
रतन सार्की, बाबुलाल हरिजन, मनबहादुर सार्की अनि प्रदीप हरिजन।
ए
कृपया तपाईँहरू हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु हुन हजुरहरूलाई म आग्रह गर्न चाहन्छु।
है त,
फेरि पनि म एकचोटि नाम तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। महेन्द्र बराइली, मन्जिल सुब्बा, बिमला वाल्मीकि, उमा प्रधान, जोगी प्रधान, देवराज लामा कामना गर्दै दार्जिलिङ नगरपालिकाले तपाईँहरूलाई एउटा सम्मान। अजय सुब्बा, अमृता तामाङ, मिलन विश्वकर्मा, मिलन बहादुर तामाङ, खेर सिंह, भुतारी देवी, मिना राई, बिमला हरिजन,
चाहिँ के रहेछ हेरौँ है। सिस्टर एक्ट एसेसरिजहरू।
सुमन सुब्बा, सुरज छेत्री, सुरेखा राई, श्यामदेवी वाल्मीकि, किशोर विश्वकर्मा, नरबहादुर थामी, रामनिवास हरिजन, फुलवती हरिजन, विक्रान्त दिखा, निमा गुरुङ, सञ्जीव छेत्री अनि सञ्जय परियार।
के हाई, तिमीहरूकै हेर्नु आँटेको थिएँ, कहाँ छ?
आइदिनुहोस् त। सबै सबै तपाईँहरूको जति सबैले नाम बोलाएको छौँ र म फेरि पनि एकचोटि माथिदेखि बोलाउँछु, त्यस पश्चात हाम्रा अतिथिहरूलाई आएर यहाँहरूलाई सम्मान जनाउनुहुनेछ।
खै खै कहाँ हो? ए तिमीहरूको स्टल राखेन?
महेन्द्र बराइली, मन्जिल सुब्बा, बिमला वाल्मीकि, उमा प्रधान, जोगे प्रधान, देवराज लामा, रतन सार्की, बाबुलाल हरिजन, मनबहादुर सार्की, प्रदीप हरिजन, एएन प्रधान, निला थापा, विभा लक्ष्मी रानी Rai, secretary ex secretary CP Rai, Noel Gurung, Maya Chhetri, Kali Vishwakarma, Madhukar Rai, Dipchand Vishwakarma, Deepak Tamang, Kaushalya Shankar, Parvati Sharma, Harkamaya Pradhan, Phulkumar Valmiki, Kiran Lama, Dhanendra Gurung, Padam Bahadur Chhetri, Lila Harijan, JBMD Samir, DB Sarki, Deepak Harijan, Ajay Subba, Amrita Tamang, Milan Vishwakarma, Manbahadur Tamang, Kher Singh, Bhutari Devi, Meena Rai, Bimla Harijan, Suman Subba, Suraj Chhetri, Surekha Rai, Shyamdevi Valmiki, Kishore Vishwakarma, Narbahadur Thami, Ramniwas Harijan.
ल ल आउँदैछु।
श्रीमान अनित थापा, प्रमुख कार्यपाल, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, समारोहका विशिष्ट अतिथि महोदय श्री अन्जल चौहान, अध्यक्ष जिटिए सभा, गोर्खाल्यान्ड क्षेत्र प्रशासन, यहाँहरूको उपस्थितिमा हाम्रा दार्जिलिङ नगरपालिका अन्तर्गत 2023देखि लिएर 2025सम्म जतिले पनि अवकाश प्राप्त गर्नुभयो अनि जतिले पनि आफ्नो बहुमूल्य योगदान, आफ्नो कार्य यतिका वर्षसम्म दार्जिलिङ नगरपालिकालाई यहाँहरूले दिनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, शुभेच्छा। अबको यस अवकाश प्राप्त पछिको जीवन पनि यहाँहरूको शान्तिसँगले बितोस्। यहाँहरूको घर परिवारमा सधैँ सुख शान्ति र समृद्धिको क्षणहरू छाओस्। यहाँको सुस्वास्थ्य, यहाँको दीर्घ आयुको कामना साच्दै समारोहका अध्यक्ष विशिष्ट अतिथि महोदयको बाहुलीबाट यहाँहरूलाई अङ्गवस्त्र, शिरशोभा साथै यो मायाको चिन्हद्वारा हामी यहाँहरूलाई सम्मान जनाइरहेका छौँ। साथै हामी समक्ष दार्जिलिङ नगरपालिकाका वर्तमान अध्यक्ष आदरणीय दिपेन ठकुरीज्यू पनि हुनुहुन्छ। यहाँहरू सबै सबैको उपस्थितिमा सबै सबैको बाहुलीबाट हामी अवकाश प्राप्त कर्मचारीहरूलाई सम्मान जनाइरहेको छौँ। कृपया अलिकति ताली चाहिँ सबैले बजाइदिने म आग्रह गर्न चाहन्छु, किनभने यहाँहरूले दार्जिलिङ नगरपालिकालाई आफ्नो समय दिनुभयो, दार्जिलिङ नगरपालिकालाई आफ्नो योगदान दिनुभयो, आफ्नो जीवनकालको बहुमूल्य समयहरू यहाँले दार्जिलिङ नगरपालिकालाई दिनुभयो। अनि फलस्वरूप आज दार्जिलिङ नगरपालिकाले आफ्नो स्थापनाकालको 175औँ वर्षगाँठ हामीले हर्ष अनि उल्लासको साथमा यहाँ आज सम्पन्न गरिरहेका छौँ। र जति पनि अवकाश प्राप्त दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा कर्मचारीहरू हुनुहुन्छ, यहाँहरू सबै सबैलाई धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। अनि यहाँहरूलाई समारोहका प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय एवं दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीको बाहुलीबाट हामी यहाँहरूलाई सम्मान जनाइरहेका छौँ। ताली अझै कम्ती आइरहेको छ तपाईँहरूको, अलिकति यहाँको जोस बढाइदिनुहोस्, किनभने यहाँले त दार्जिलिङ नगरपालिकालाई धेरै आफ्नो बहुमूल्य समय दिनुभयो। अनि अन्य कर्मचारीहरूको पनि पालो आउँछ। 60 वर्ष पुगेपछि त सरकारले पनि हामीलाई एउटा बिसाउने चौतारी दिन्छन् र अब तिमी चाहिँ काम गर्न सक्दैनौ होला, तिमी चाहिँ अब आराम गर्नुपर्छ भनेर 60 वर्ष पुगेपछि उहाँहरूले हामीलाई एउटा अवकाश दिनुहुन्छ, रिटायरमेन्ट दिनुहुन्छ। त्यसैले हामी सबैको पालो आउँछ। अनि त्योभन्दा अघि जतिको पनि पालो आएर आज उहाँहरू यो मञ्चमा सम्मान उहाँहरूले प्राप्त गरिरहनु भएको छ, यहाँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि जति पनि आउन सक्नु भएन, तपाईँहरूको घर परिवारबाट अरू कोही आउनु भएको छ भने कृपया मञ्चमा आइदिने हामी आग्रह गर्न चाहन्छौँ। जतिको पनि नाम हामीले यहाँबाट घोषणा गऱ्यौँ, तपाईँहरू कोही हाम्रा कर्मचारीहरू छुट्टिन जानुभएको छ भनेदेखिलाई उहाँहरूको घर परिवारबाट कोही सदस्य हुनुहुन्छ भने तपाईँहरूले आफ्नो आमा, आफ्नो बाबा, आफ्नो दाजु भाइको यो सम्मान तपाईँहरूले प्राप्त गरिदिनु हामी आग्रह गर्न चाहन्छौँ। जति पनि छुट्टिन जानुभएका हाम्रा कर्मचारीहरू, तपाईँहरूले आफ्नो यो सम्मान ग्रहण गरिदिने हामी आग्रह गर्छौँ। अब यस पश्चात हामी फेरि पनि रमाइलो गर्नेछौँ केही क्षण। अनि दार्जिलिङ नगरपालिकाको आज जुन चाहिँ यो ऐतिहासिक क्षण भइरहेको छ, नगरपालिकाका कर्मचारीहरूले पनि आज खुसियाली मनाउनुहुनेछ। कर्मचारीको तर्फबाट तपाईँहरूका एक बेजोड गायक स्वरूप गजमेरज्यूले आफ्नो गीत तपाईँहरूलाई सुनाउनुहुनेछ। उहाँ दार्जिलिङ नगरपालिकाका कर्मचारी हुनुहुन्छ स्वरूप गजमेरज्यू, कृपया तपाईँ तयारी बस्दिने आग्रह गर्न चाहन्छु। अनि अन्य कोही पनि कर्मचारीहरू जसले भर्खरै मात्र सम्मान पाउनु भएको छ, तपाईँहरू पनि बधाईको पात्र हुनुहुन्छ। नगर पार्षद, नगर पार्षदिकाहरू कोही भर्खरै मात्र आइराख्नु भएको छ, यहाँहरू सबै सबैलाई पनि हामी नगरपालिकाको तर्फबाट सम्मान जनाउँदै हजुरहरू बस्नै भएको ठाउँमा तपाईँहरूलाई खदा अर्पण गरेर हामी सम्मान अनि स्वागत जनाइरहेका छौँ। यहाँको नगर पार्षद आदरणीय श्री मुकुन्दराज बराइलीज्यूले एउटा सूचना भनिदिने आग्रह गर्नुभएको छ। त्यो सूचना म तपाईँलाई भन्नेछु। र यसरी जति पनि बुढाआमाहरूले सम्मान प्राप्त गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। यहाँहरू केही क्षण बसिदिरहेको छ। अनि यो मध्याह्न भोजनको व्यवस्था हामीले क्यापिटल हलमा गरेका छौँ। तपाईँहरू कार्यक्रम सिधै
अब चाहिँ डान्स स्टार्ट हुन लागेको छ।
मखमली चोलीमा
अनि यस पश्चात हाम्रो अझै पनि कार्यक्रम रहेको छ। अर्को सूचना म तपाईँलाई दिन चाहन्छु। आजको यस ऐतिहासिक क्षणमा हाम्रो जति पनि दार्जिलिङ नगरपालिका अन्तर्गत 32वटा वार्डलाई प्रतिनिधित्व गर्ने हाम्रा नगर पार्षद, नगर पार्षदिकाहरू आउनुहुँदैछ। तपाईँहरू कृपया केही क्षण बसिदिनु होला। यहाँमा पनि आज यो मञ्चमा हामी एउटा मायाको चिन्ह सुम्पिने हामीले निधो गरिसकेका छौँ। त्यसर्थ हाम्रा सम्पूर्ण 32 नम्बर वार्डकै कमिसनर्सहरू केही क्षण बसिदिने हामी आग्रह गर्न चाहन्छौँ। छुट्टीमा जानुभएका हाम्रा अवकाशप्राप्त कर्मचारीहरू केही क्षण मञ्चमा आइदिने हामी आग्रह गर्न चाहन्छौँ। अब जति पनि छुट्टी भएको छ, कृपया आइदिनु होला, छुट्टी भएका हाम्रा। र हामी यस उपहार यहाँलाई भेट गरिदिनु होला। सभापति सूचना दिँदै आदरणीय विजय कुमार राई सरलाई मञ्चमा दिन चाहन्छौँ। यहाँको अघिबाट हामी हाम्रो अवकाशप्राप्त अवकाश ग्रहण गर्नुभएका कर्मचारीवृन्दलाई हामी मायाको चिन्ह अङ्गवस्त्र
ल, म चाहिँ एकछिन हेरेर फर्केँ। अब मेरो बजारमा काम छ, त्यसैले छिट्टै निस्किहालेँ। अहिले त त्यस्तो रमाइलो हुँदैन, आज फर्स्ट डे भयो नि त, त्यही भएर आज चाहिँ ओपनिङ मात्रै गरेको। अब भोलि पर्सि चाहिँ अलिक रमाइलो हुन्छ होला। जति पनि दार्जिलिङमा अब भोलि पर्सि बस्नुहुनेहरू चौरस्तामा आएर फेस्टिभल हेर्न सक्नुहुन्छ, 3 दिनको फेस्टिभल। अब चाहिँ म गएको, किनभने मेरो बजारमा एक दुईवटा काम छ, त्यही भएर निस्किहालेँ म चाहिँ। बेलुका चाहिँ अलिक भिडै हुन्छ, किनभने टुरिस्टहरू पनि निकै आएको छ नि त। अहिले प्रोग्रामहरू हुन्छ नि त बेलुका चाहिँ, र बेलुका चाहिँ पुरा जाडो हुन्छ, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ दिउँसै यसो हेर्नलाई चाहिँ निस्केको हुन्छ। अहिले चाहिँ नेपालीहरू चाहिँ, हाम्रो दार्जिलिङकोहरू चाहिँ, टुरिस्टहरू त बेलुकै आउँछ उनीहरू त। अब चाहिँ म गएको। यो चाहिँ मजाको आर्ट्स गरेको रहेछ। रुकुमाई कोटा, रुकुमाई कोटा। Excuse me. राम्रो मन पऱ्यो एउटा टोपीहरू किन्दैछ चिसोले। टोपी दोकानमा टोपी किन्दैछ। दार्जिलिङमा चाहिँ जाडो ज्यादा भएर चाहिँ तातो तातो लुगा चाहिँ धेरै पाउँछ नि त। त्यहाँदेखि टुरिस्टहरू आयो, किन्यो नि लगायो। अब गर्मीको ठाउँमा त उनीहरूले हेर्दैन पनि त्यस्तो चिजहरू, देख्नु पनि रिस उठ्छ, देख्दा पनि रिस उठ्छ। यो चाहिँ ग्लेनेरिज, दार्जिलिङ फेमस। यहाँ चाहिँ मेरो केक किन्नु पर्थ्यो, हेरौँ के हुन्छ। म चाहिँ यहाँ केक किन्नु जान्छु अब ग्लेनेरिजमा। फ्रुट्स केक चाहिएको छ। म चाहिँ ग्लेनेरिजमा आएको छु केक किन्नलाई। Christmas tree.
খুব বেশি নিস না, কারণ ব্যাগে আটার ব্যাপার আছে।
Cake, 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 cake.
एक एक्लेयर दीजिए और एक कस्टर्ड खाना है, चीज सर, और एक एक्लेयर। पेमेन्ट।
Fruits cake त मैले देखिनँ।
ঠিক আছে, ঠিক আছে, ঠিক আছে, ওই ডাক আসছে।
क्याभेन्टर्समा यस्तो डरलाग्दो भिड हुन थालिसक्यो, लाइनमा बसिरहेछ मान्छेहरू। आएको होला नि त मान्छेहरू, यति डरलाग्दो भिड, my God. आया, यस्तो लुगाहरूले फेरि यस्तो डरलाग्दो गरम भएको हो, यस्तो ज्यादा गरम लुगा, यो ज्याकेट यस्तो गरम, जुत्ता त्यस्तै गरम, यस्तो मोटो यस्तो खालको जुत्ता लगाएर गएको हिउँमा हिँड्ने गरी। लु यो सुरुवाल यस्तो गरम, भित्रबाट फर भएको सुरुवाल, अनि भित्रबाट यस्तो मोटो मोटो लाउँदा त पाकेँ नि अन्त। खुट्टा त रन्किरहेछ, यस्तो तातो रहेछ कि। यो त मैले आज फर्स्ट टाइम लगाएको नि त, अस्ति नै थियो मेरो, पुरानै हो, तर आज मैले फर्स्ट टाइम जुत्तालाई यो लगाएको नि त कि। आम्मामा, यस्तो खुट्टा उम्लिएर डेन्जर भइरहेछ। दामी छ जुत्ता चाहिँ कि, आम्मामा उम्ल्यो नि मेरो खुट्टा त। दामी चाहिँ दामी नै छ होइन। आया मरे, यस्तो थाकेँ। सामानहरू एक दुईवटा ल्याएँ, एउटा सामान चाहिँ पाइनँ मैले हो। त्यही हो अब। आजलाई भिडियो यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि भोलि 31 डिसेम्बर हो, त्यो 2025 को लास्ट डे है भोलि। अब भोलि के हुन्छ कसो हुन्छ म देखाउने छु है त। आजलाई यति नै। Bye, take care, love you all, bye.